मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि साउनको 15 गतेबाट शनि ग्रह वक्र रहँदै गर्दाखेरि विविध क्षेत्रहरूबाट लाभ अनि सफलता र सफलताका द्वारहरू खुल्दैछन् मित्र अनि महानुभावहरू। तपाईँको जीवनहरूमा सूर्यको कृपासँगै गरेर जुन सूर्यपुत्र शनि ग्रहले पनि तपाईँको जीवनहरूमा पूर्ण सफलता प्राप्ति गर्नेछन्, जसको कारणले गर्दा वैदेशिक क्षेत्र, विदेशसँग सम्बन्धित कारोबारहरू, धन पैसा र आर्थिकसँग सम्बन्धित कारोबारहरू र साथसाथै तपाईँको गरिरहेको व्यापार व्यवसायसँग सम्बन्धित क्षेत्रहरूमा तपाईँलाई पूर्णतया सफलता अनि उन्नति अनि लाभ प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। यहाँ शनि ग्रह वक्र रहँदै गर्दाखेरि शनि ग्रह पावरफुल हुने गर्दछन्, शक्तिशाली हुने गर्दछन्। फलस्वरूप व्यक्तिहरूलाई भने जीवनहरूमा सफलता, उन्नति अनि नाफा अनि लाभ भने व्यक्तिको जीवनहरूमा सदैव रहिरहने गर्दछ मित्र अनि महानुभावहरू। जुन पहिलो राशि रहन जानेछ, जुन मेष राशि भएका जातक जातिकाहरूका लागि शनिको प्रभाव भए तापनि जब वक्र रहँदै गर्दाखेरि वक्रत्व कालको समय खण्डमा भने तपाईँलाई भने उच्चतम सफलताका बिन्दुहरू, सफलताका उछालहरू भने तपाईँको जीवनहरूमा विशेष गरेर रहिरहनेछ मित्र अनि महानुभावहरू। करिब करिब 4 महिनासम्म देवगुरु अथवा शनि ग्रह भने वक्र रहनेछन् अथवा 4.5 देखि 5 महिनाको समयसम्म रहनेछन्। 4 देखि 5 महिनाको समय अवधि भने तपाईँको लागि उत्कृष्ट लाभकारी भने विशेष गरेर रहनेछ। र तपाईँले अझै जीवनहरूमा सफलता लाभ प्राप्ति गर्नको लागि, जीवनमा धनधान्य सुख समृद्धि प्राप्ति गर्नको लागि के कस्ता कर्महरू गर्दै अगाडि बढ्नुपर्दछ भन्ने कुराहरू पनि विशेष गरेर म तपाईँलाई यही प्रस्तुतिमा विशेष गरेर म जानकारी गराउँदैछु मित्र अनि महानुभावहरू। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र यदि हाम्रो च्यानलमा तपाईँ पहिलोपटक जोडिनु भएको, पहिलोपटक हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमै गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र कमेन्ट बक्समा शनिदेव की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा शनिदेवको अपार कृपा विशेष गरेर रहिरहनेछ मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले प्रभावकारी क्षेत्रहरू, लाभयुक्त क्षेत्रहरू र सफलतायुक्त क्षेत्रहरूको बारेमा विशेष गरेर जानकारी गराउँ। जुन पहिलो नम्बरमा रहेको छ आर्थिक क्षेत्र अनि फाइनेन्स सेक्टर, जुन खर्चको क्षेत्रहरू के कस्तो रहनेछ र तपाईँको धन आगमनको क्षेत्र र तपाईँको धनलाई आर्थिक लाभतिर कसरी लिने र त्यहाँबाट सफलता कसरी लिने भन्ने कुराहरूको विषयतिर विशेष गरेर म अगाडि बढ्दैछु। पहिलो नम्बरमा छ अचानक खर्चमा वृद्धि हुनु अथवा खर्च तपाईँको बढ्न सक्छ है यो महिना अथवा यो 3-4 महिनाको समय अवधि, किनभने तपाईँको राशिबाट गोचर गर्दै 12औं भावमा शनि ग्रह रहेका छन्। 12औं भावको शनि ग्रहले तपाईँलाई फजुल खर्चहरू गराउन सक्छ, अनावश्यक रूपमा भने सोच्दै नसोचेको क्षेत्रहरूमा पनि विशेष गरेर तपाईँको खर्च बढ्न सक्छ। त्यसै कारणले गर्दा अलिकति खर्चलाई अलि नियन्त्रण गर्ने प्रयास पनि जारी राख्नुहोला, नत्र भने अलिकति जीवनहरूमा ठुलो आर्थिक सङ्कट, आर्थिक चुनौती पनि रहन सक्दछ। र रोकिएको धनहरू तपाईँको कुनै व्यक्तिहरूसँग, कुनै अथवा कार्यालयहरूसँग अथवा कुनै पनि व्यक्तिहरूसँग कुनै धन पैसाहरूको कारोबार गर्नुभएको थियो भने यस्ता व्यक्तिहरू फँसेको धन पनि तपाईँले केही समयपछि विशेष गरेर पाउने सम्भावना पनि विशेष गरेर केही रहन्छ र केही अलिकति छ भने पनि केही ढिलाइको स्थिति पनि विशेष गरेर बनाउन सक्छ यसले, किनकि शनि ग्रह हो, मन्दगामी ग्रह हुन्छ, ढिलो चल्ने ग्रह हुन्छ र व्यक्तिको जीवनहरूमा कठिनाई, कष्ट भने व्यक्तिको जीवनहरूमा विशेष गरेर दिइरहने गर्दछ। र कुनै पनि ठाउँहरूमा, नयाँ ठाउँहरूमा लगानी गर्दाखेरि विशेष गरेर सतर्क अनि सोच विचार गरेर लगानी गर्नु सबैभन्दा उत्तम रहनेछ। र यो समय अवधिदेखि लिएर करिब करिब 5 महिनाको समय अवधि भने तपाईँको लागि विशेष गरेर सतर्क रहनुहोला र बजेटलाई व्यवस्थापन गर्न सक्नु सबैभन्दा ठुलो कुरा रहेको छ। र बजेटलाई व्यवस्थापन कसरी गर्ने त? यो समयमा भने आम्दानीभन्दा खर्च बढी हुने योग भएकाले वित्तीय अथवा अनुशासन र बजेट बचाएर चल्नु नै सबैभन्दा उपयुक्त अनि लाभकारी रहनेछ। भन्नुको मतलब यो समय अवधि, वक्रत्व काल अवधि अथवा 5 महिनाको, करिब करिब 5 महिनाको समय अवधि विशेष गरेर व्यक्तिको जीवनहरूमा बदलाव, व्यक्तिहरूको विचारहरूमा बदलाव र व्यक्तिहरूको कार्यशैलीमा अलिकति बदलावको स्थिति विशेष गरेर रहन सक्दछ। त्यसै कारणले गर्दा कुनै पनि व्यक्तिहरूसँग आर्थिक लोन अथवा ब्याङ्क वित्तीय संस्थाहरूसँग लोनको कारोबारहरू गर्दाखेरि कुनै पनि व्यक्तिहरूसँग कागजी प्रक्रियाहरू मिलाएर मात्रै कार्यहरू गर्नुहोला, नत्र भने त्यहाँमा फँसिन सक्छ, धनको अलिकति आर्थिक सङ्कटहरू पनि विशेष गरेर रहनेछ। अब दोस्रो नम्बरमा रहेको छ करियर क्षेत्रहरू, तपाईँको गरिरहेको कर्म क्षेत्रहरू कस्तो रहला त, अथवा गरिरहेका कार्यहरू कस्ता रहलान् त, तपाईँले बनाएका योजनाहरू कस्ता रहलान् त, यो विषयतिर पनि विशेष गरेर अगाडि बढौँ। काममा अलिकति ढिलाइ अथवा रोकावट हुन सक्छ, किनकि शनि ग्रह हो र तपाईँमाथि शनिको केही प्रभाव पनि रहेको छ, किनकि शनिको आद्य साढे साती दशाको प्रभाव मेष राशिलाई स्वतः रहेकै कारणले गर्दा अलिकति काममा ढिलाइ अथवा रोकावट रहने गर्दछ।
र साथसाथै तपाईँले जति मिहिनेत गर्दाखेरि पनि मिहिनेतको फलहरू प्राप्ति नगर्ने, जति राम्रोसुकै कामहरू गर्दाखेरि जुनसुकै ठाउँहरूमा गरिरहँदाखेरि पनि आफूले लिएको जिम्मेवारी पदमा पनि एउटा भनौँ न एउटा व्यक्तिहरूले विश्वास नदेखाउने जस्ता यस्ता प्रकारका अन्तर्विरोधहरू बिस्तारै व्यक्तिहरूको मनमा विशेष गरेर रहिरहन सक्दछ। त्यसै कारणले गर्दा हरेक कामलाई सूक्ष्मतासँग र त्यसको सूक्ष्मतासँग अध्ययन गर्नु सबैभन्दा ठुलो कुरा हुने गर्दछ र त्यसैबाट जीवनमा लाभ प्राप्ति हुने गर्दछ। र अब तपाईँका केही क्षेत्रहरूमा रहन्छन्, राम्रो कामहरू गर्दै जानुभएको छ, समाजसेवा गर्दै जानुभएको छ, मान्छे कमाउँदै जानुभएको छ, नाम पनि कमाउँदै जानुभयो, दाम पनि कमाउँदै जानुभयो भने व्यक्तिमा के हुन्छ भनेपछि अलिकति विरोधीहरू पनि बढ्ने योगहरू बन्ने विशेष गरेर बनिरहेको छ तपाईँका विरोधीहरू। किनकि तपाईँले केही नगर्दा विरोधी बढ्दैनन् र तपाईँले केही गर्न लाग्नुभयो भने तपाईँलाई त्यहाँबाट कसरी गिराउने भनेर हर प्रयत्न भने तपाईँका शत्रुहरूले गरिरहने गर्दछन्। हो त्यसै कारणले गर्दा गरिरहेको कार्यहरूमा गुप्त शत्रुहरूको हात रहने भएको कारणले गर्दा कामहरू जहाँसम्म गोप्य नै राखेर अथवा गुप्त रूपमा नै गर्न सबैभन्दा उत्तम रहने गर्दछ मित्र अनि महानुभावहरू। र वैदेशिक यात्रा अनि व्यापार हो, सबैभन्दा पहिले यहाँ वैदेशिक यात्रा, विदेशी यात्राहरू गर्ने सोच बनाइरहनुभएका व्यक्तिहरूले र व्यापारको निमित्त अथवा अन्तर्देशीय व्यापारहरू गरिरहेका व्यक्तिहरूले भने विदेशसँग सम्बन्धित काम, वैदेशिक रोजगार अथवा वैदेशिक व्यापारहरूमा लागिरहेका लागि भने यो समय केही अनुकूल रहन सक्छ भने तर कानुनी प्रक्रियाबाट स्पष्ट रूपमा रहनुहोला, नत्र कानुनको दायरामा, कानुनको पन्जामा अथवा कानुनको फन्दामा पनि तपाईँ विशेष गरेर पर्न सक्नुहुन्छ। र तपाईँले यदि कानुनको पूर्ण पालना नगरेर यदि विदेशसम्म गए तापनि पुनः आफ्नै देशहरूमा रिटर्न आउनुपर्ने भएको कारणले गर्दा एकातिर समयको पनि बर्बाद, एकातिर पैसाको पनि बर्बाद, हरेक कुरातिरहरूबाट असन्तुष्टि र अस्वभावजन्य कार्यहरू भएको कारणले गर्दा यस्ता कर्महरू गर्दा विदेशको लागि भिजाहरू लगाउँदा राम्रो म्यान पावर र राम्रो व्यक्तिहरूलाई छनौट गरेर मात्रै भिजाको प्रक्रियालाई पनि अगाडि बढाउन पनि विशेष गरेर विनम्र अनुरोध गर्दछु। यो समयमा ठगिने, विशेष गरेर ठगीका धन्दाहरू भने धेरै सक्रिय रूपमा अगाडि बढिरहनेछन्। अब मानसिक र शारीरिक स्वास्थ्य अथवा मानसिक व्यक्तिहरूको सोचन शक्ति कस्तो रहन्छ र अब बाहिरी हिसाबले शारीरिक स्वस्थ अवस्था कस्तो रहन्छ अथवा स्वस्थ तन्दुरुस्तको अवस्था छ या छैन कस्तो रहन्छ भन्ने विषयतिर पनि विशेष गरेर जानकारी गराउँ। निद्रामा समस्याहरू, किनकि बाह्रौँ भावमा शयन सुखलाई जनाउने भएकाले वक्री शनिका कारण मानसिक तनावहरू रहने, अनिद्रा हुने अथवा अत्यधिक सोच आउने सक्ने समस्याहरू पनि विशेष गरेर रहन सक्दछ। र उस्तै चन्द्रमा पनि कमजोर रहेको छ भने यस्तो समयमा भने मेष राशि भएका व्यक्तिहरूलाई डिप्रेसनमा आउने, एक्ला भनौँ न एउटा एक्लै एक्लै कुराकानीहरू गर्ने, एकान्त मन पराउने जस्ता प्रकारका अलिकति गम्भीर प्रकारका अलिकति मान्छे अलिकति भनौँ न लाटै प्रकारको छ कि भन्ने जस्ता भान अनि प्रभावहरू तपाईँमाथि पनि विशेष गरेर रहन सक्दछन्। त्यसै कारणले गर्दा यी यस्ता समस्याहरू आएमा यो समस्याको समाधान हल गर्नको लागि ध्यान गर्ने, योग गर्ने, भगवानको चिन्तन गर्ने यस्ता कर्महरू गर्नुभयो भने यी नराम्रा दूषित दुष्स्वप्नहरूबाट पनि निवारण हुने गर्दछ। र शारीरिक थकान, शरीरहरूमा थकान हुने गर्दछ, शरीरमा आलस्यको वृद्धि हुने गर्दछ। शनिलाई आलस्यको कारक पनि भनेर भनिन्छ हो, जसको कारणले गर्दा शरीरमा थकान हुने, शरीरहरूका अङ्गहरू दुख्ने, हाड जोर्नीहरूमा केही समस्याहरू भए जस्तो स्थितिहरू देखिने, ढाडहरू दुख्ने यस्ता प्रकारका समस्याहरू स्वाभाविक रूपमा तपाईँमाथि रहिरहने गर्दछन्। अझ पनि वक्री समय भने विशेष गरेर वक्रत्वकाल अझै पनि प्रभावशाली रहने भएको कारणले गर्दा तपाईँलाई अझै पनि तनावहरू विशेष गरेर रहिरहन सक्दछन्। त्यसै कारणले गर्दा अलिकति स्वास्थ्यलाई पनि हेलचेक्रै नगर्नुहोला। यो बदलिँदो समय छ, यो बदलिँदो समयमा पनि तपाईँले आफ्नो स्वास्थ्यलाई कसरी तन्दुरुस्त राख्ने, आफू सुखी कसरी बन्ने भन्ने जस्ता यदि विचारहरू यदि अगाडि बढ्नुभयो भने स्वास्थ्यलाई पनि राम्रो बनाउन सकिनेछ। र साढे सातीको प्रभाव रहेको कारणले गर्दा मनमा अशान्ति हुने, केही कर्मबाट लाभ भए पनि, कार्यबाट सफलता भए पनि, धन लाभ भए तापनि तपाईँले सन्तोष भने आत्मामा कहिल्यै पनि हुँदैन अथवा यो मनमा कहिल्यै पनि शान्त भएको अनुभूति कहिल्यै पनि गर्न सक्नुहुँदैन अथवा मानसिक तनावहरू भने अशान्ति छाइरहनेछ। पारिवारिक अनि दाम्पत्य जीवनहरूमा पनि विशेष गरेर यसको प्रभाव केही रहने गर्दछ। परिवारसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, श्रीमान श्रीमती बीचहरूको सम्बन्ध अथवा पिता र पुत्रको सम्बन्ध, पिता र पुत्रीको सम्बन्ध, यस्ता प्रकारका विविध सम्बन्धमा बाँडिएका हुने गर्दछौँ। यी सम्बन्धतिर पनि केही प्रभाव रहने गर्दछ। सम्बन्धमा दूरी बनेर राख्नु अथवा जीवनसाथी अथवा व्यावसायिक साझेदारसँग सानातिना कुराहरूमा पनि अलिकति मतभेदहरू हुनु, मनमुटावहरू बढेर जानु, पहिले राम्रोसँग हाँसी खुसी बोलिन्थ्यो भने अहिले केही अलिकति धमिलो पाराले अलिकति मनमा ढुकचुक गरेर बोलिने यस्तो प्रकारको वातावरण पनि विशेष गरेर भन्न सक्दछ भने धैर्यको परीक्षा, यो समयमा रिसलाई नियन्त्रण गर्नुपर्छ, अन्यथा आफन्त अथवा नजिकका मित्रहरूसँगको सम्बन्धहरू पनि बिग्रन सक्दछ। त्यसै कारणले गर्दा यो भनेको तपाईँको लागि धैर्यको परीक्षा हो र यो धैर्यको परीक्षामा तपाईँ उत्तीर्ण हुन सक्नुपर्दछ। त्यही परीक्षा तपाईँमाथि विशेष गरेर चलिरहेको छ। र अब केही सकारात्मक पक्षहरू पनि रहेका छन्, जसमा रहेका छन् अध्यात्ममा रुचि व्यक्तिहरू, किनकि शनि ग्रहलाई अलिकति ध्यानी प्रकारको र व्यक्तिहरूले योग साधना सिद्धिहरू गर्ने ग्रहको रूपमा पनि लिने गर्दछ। त्यसै कारणले गर्दा आध्यात्मिक क्षेत्रहरूको यो अवधिभरि भने भौतिक संसारबाट अलि टाढा रहेर आध्यात्मिक ध्यान र आत्ममन्थन अथवा तर्फ प्रेरित गर्ने समय पनि विशेष गरेर तपाईँको लागि रहेको छ भन्ने कुराहरू पनि विशेष गरेर मैले जानकारी गराएँ। र साथसाथै अधुरा कामहरू पुरा हुने केही समय पनि विशेष गरेर रहेका छन्। यो पावन समयमा, यो श्रावणको समयमा पावन कर्महरू गर्दै हामी अगाडि बढ्यौँ भने हामीलाई पक्कै पनि विशेष प्रकारको लाभ अनि नाफा पनि विशेष गरेर रहनेछ भन्ने कुराहरू अवगत गराउँदै आजको यो विशेष अनि पावन प्रस्तुति अनि मेष राशिको विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।